नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारा सोल्टिनी मेरो प्यारा साथीभाइ। आजको दिन पनि फेरि सुरु भएको, हल्का पानी परेर भर्खर उक्रेको गाडीमा पनि सुकेको छैन। अन्त भोलि होली हो, होली हे त होली हे, होली भयो भने चाहिँ योपालि होली सोली केही नमनाउने भन्नु। अब चाहिँ म अहिले लागेको कहाँ लागेको भन्दाखेरि चाहिँ अहिले देखाउँछु। हामी त यहाँ पो रहेछ, चाबी टिपेपछि चाहिँ लाग्नै पऱ्यो है। दुई चप्पल लाउनुपर्छ, अहिले फेरि पुलिसले पक्रिन्छ। यस्तो चप्पलमा कुदाउनु हुँदैन कि, एङ्कल भएको चप्पल चाहिँ लाउनुपर्छ नि। स्कुटी सिस्कुटी बाइक साइक कुदाउँदाखेरि यो चाहिँ सेफ्टी हो नि त, खुस्किँदैन नि त। आफ्नो सेफ्टी आफै गर्नुपर्छ होइन गाइस। 3 डेजको हेलमेट चाहिँ मैले दिइसकेको छु। हाम्रो के को नाम त?
हरि बुढाथोकी
हरिबहादुर प्रधान।
छेत्री।
ए अरे नाम हो सुमन्दा, गुड मर्निङ है। के अरे नाम भन्नु न? हरिबहादुर प्रधान नि अरे। विनोद दाजु भन्नु थाल्यो हो।
ओ वीर दाजु।
अब लागौँ ल हरिदा, हामी गएर आउँछु ल। ल यो किन्न आएको, यो पनि किन्ने। यो चाहिँ हरिदाजुको त्यहाँ घरको वाल लाउनु चाहिँ काँटी लिन आएको थियो। अब काँटी लिएर फेरि ब्याक टु घर। अब भोलि होलीको प्रिपेरेसन गर्नु पऱ्यो नि, म आउँदैछु ल। ल गाइस, एउटा काम चाहिँ सक्यो। अब तल गएर यसो के के हुन्छ, के के खोजी खानुपर्छ। हेलमेट राख्दिनँ तपाईँले है। अब यस्तै छ आजको, भइहाल्छ, यस्तै छ दिन गाइस। आजको दिन चाहिँ फेरि अघि चाहिँ धुममा थियो, अहिले चाहिँ हल्का घाम लाग्दै आउँदैछ। ल साथी हो, यो सालको नयाँ फर्स्ट फेस्टिभल पनि सुरु भइसकेको छ। भोलि के हो तपाईँलाई थाहै छ। होली होली भन्दा भन्दा मार्च पनि लाग्यो। यो सालको पनि 2025को पनि 3 महिना खाइसकेको छौँ हामीले। साह्रो हो कि मेरो जीव गाइस, यस्तो छ। यो छिरिङ आज किन नउठेको? देख्दा पनि यसलाई अल्छी लाग्छ के हो, एक दिन अल्छी लागेछ। अहिलेसम्म सुतिरहन्छ हेर्नु नि। भ्लग बनाउने मान्छेहरू यस्तो छ नि, उपर खुट्टा लगाएर छन्, उठ्नेको नाम निशान छैन हो। म चाहिँ अब यसरी सफा गर्नु पऱ्यो। भोलि होली खेलेर रातै त बनाउने नानीहरूले। म आज अलिक सफा गरिराखिदिनु पऱ्यो गाइस। ल त साथी हो, घर सर चाहिँ बनाइदिइसक्यो। अब यहाँदेखि उता के गरौँ कसो गरौँ हुन्छ। भोलि त होली हो, मामा ट्यारेसमा मजाले गाना सुन्दैछ। म नुहाउँछु कि तपाईँ यसो ढाड मारिदिनु ल, ढाड मारिदिनु ल। भोलि त होली हो, होली खेल्नु
भोलि नुहाउनु पर्छ नि के
आज ननुहाउनु?
भोलि खेल्ने हो, खेलेर नुहाउँदैन अन्त।
भोलि भाङको लड्डु बनाउँछु म। गाइस भाङको लड्डु होइन, भाङको उयो बनाउँछु म, चप। म हरि दाजु अनि सन्जय बढी। भोलि खाने होइन, बनाउने खाने हुन्छ। अहिले त अब भाङ खोज्नु जान्छु म गाइस। म भाङसँग भोलिको लागि यसो प्रिपेरेसन नानीहरूलाई हल्का त्यो भाङको लड्डु चाहिँ होइन, भाङको के अरे पकौडा प्याजी अहिले म लिएर आउँछु ल। भाङको म त्यो भाङ खोज्नु जानुपर्छ, कहाँ जानुपर्छ कता जानुपर्छ अहिले। कहाँ आएको त्यो चाहिँ? होली खेल्न आएको?
होली हे होली कफे।
कहाँ ल्याउने? मान्छे गएको कहाँ आएको? मामाको सुत्नु। यहाँ छिरिक आएको छ, के गर्नुपर्ने?
के गर्नुपर्ने हौ?
अब यहाँ त नाच पानीमा टिपु टिपु वर्षा पानी गर्दै यस्तै छ।
थ्याट
उठेर मुख पनि धोएको छैन अहिलेसम्म, 11 बजिसक्यो।
मुख धोएँ, दाँत सात ब्रस स्रस गरेर भात सात खाएर आइसकेँ।
यत्तिकै चाहिँ हुन्छ नि, गाडा गुरु गाडा गुरु अब गएर फेरि ब्याक टु ओसन।
कहाँ जान्छ?
ए जान्छु भन्छ भन्नु चाहिँ छोड्दैन। ओ जान्छु अरे फेरि कुन त जान्छु भन्नु छोड्दैन, कहाँ भन्दैछ। त्यो मुखसुख पनि धुयो है। अन्त मैले चाहिँ आज के सोचेको भन्दाखेरि यो छिरिङ चाहिँ आएकोदेखि सुतेको सुतेको गर्छ कि। अन्त आइज माथि, यता माथि आइज। यता चाहिँ माथि के के पाउँछ, दामी जग्गा छ, मजाको क्याफे छ भनेर लानु पऱ्यो यसलाई हो। कहाँ पुऱ्याउँछु भनेर माथि अहिले जाँदैछु, कहाँ चाहिँ पुऱ्याउँछ होला क्याफे देखाउँदैछु म। नभए यो खालि सुतेको सुतेको गर्दो रहेछ कि, यसलाई यसो गरेर अल्छी हुन्छ नि फेरि होइन, यसो जाँगा डिलो बनाउनु पऱ्यो। अब दाजुभाइ चाहिँ लागेको, यसलाई म डरलाग्दो क्याफेमा लिएर जान्छु, हेर्नु होला गाइस। अनि यसो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, नयाँ छ भने है। अब पुरानो छ भने टक्कै लाइक र कमेन्ट चाहिँ गरिदिनुहोस् है। रामेन खान्छ होइन भनिरहेछ माथि, पैसा छ
खान्छ नि। ल पैसा त छैन नि, बाँकीमा खाउँ न।
ठिक ल त पैसा छैन गाइस। तर हिँड्दै जानुपर्छ फेरि, अलिक टाढो छ, टाढो हो नि फेरि यसो
कति समय लाग्दछ?
आधी घन्टा भनौँ न,
आधी घन्टा हिँड्नु आमा लाग्यो भुँडी त छ्यापै हुन्छ त अन्त।
साह्रै हुन्छ नि। तर त्यहाँ गयो भने दामी इन्भाइरोमेन्टहरू पाउँछ नि।
जाउँ।
ल ल गाइस, अब यो चाहिँ जाने भयो माथि रामेन पार्टी गर्ने भयो। मैले अघि टेकेलाई पनि कल गरिरहेको छु, माथि बहिनीलाई सुनिस् होला फोनमा होइन। क्याफे स्याफे मजाले, त्यस्तो चाहिँ छैन बस्ती क्याफे कस्तो हुन्छ। र अब यसलाई पनि देखाउँछु, तपाईँहरूलाई पनि देखाउँछु है। अब चाहिँ हामी यहाँबाट लागेको आज छोटेर बढे त के भन्नु, लुतेर बल्यो, म लुतेँ यो बल्यो होइन। अन्त चाहिँ हामी दुईजना चाहिँ चट्ट उकालो लागेको। आज दाजुभाइहरू त्यो क्याफे चाहिँ अस्तिदेखि जानु चाहिँ मन परेको थियो मलाई होइन। टेक के पो नाम पनि, टेक the fire cafe हो त्यो माथि चाहिँ। दामी जङ्गल क्याफे कस्तो दामी छ नि, तैँले त्यस्तो त देखेको पनि छैनस् गाउँमा चाहिँ।
ल हेरौँ, गएर हेरौँ न कस्तो रहेछ हामी यसो।
ल त कतिको उत्सुक छ
म त एकदमै एकदमै उत्सुक।
ल, यो पनि एकदम उत्सुकै देखिँदैछ गाइस। अन्त अब जाउँ तल। स्या सागको बिउ पनि भाउजूले बाटोभरि लडाइरहेछ। यस्तोहरू देख्नुपर्छ नि फेरि यहाँ चाहिँ देखिस् होला। के हो यो?
सक्को बिउ झारू रहेछ भनेर।
ल झार उता बोरामा के छ हेर्दा,
बोरामा के छ के छ, सौली रहेछ हौ
सौली के हो त्यो? त्यो सागको बिउ हो किन होइन, त्यो सुकेको हो।
यो। होइन, यो
यस्तो छ त्यो माथि हेर्न जाने, त्यो जङ्गल क्याफेमा झन् के के भेट्छ भेट्छ तैँले,
दुबो जस्तै छ, सागको बिउ हो भन्छ हौ।
के के धुमा हुन्छ। कहाँ आएको उता रोडै रोड कहाँ?
यता हो,
अँ ऊ माथि उयो घर देख्दैछस्?
ए ऊ त्यो पारी।
अँ त्यहाँ छ त्यो अगाडि देख्दैछ त्यो हल्का काठको त्यहाँनिर छ।
है
त्यसको खोल्चेमा त्यहाँ पनि त्यहाँ कहाँ कहाँ पुग्नुपर्छ नि। ओ गाइस यो चाहिँ लाग्दैछ अगाडि, म पनि पछाडि पछाडि। जङ्गल क्याफे चाहिँ दामी छ तर त्यो
टाढो रहेछ त है, टाढो पो रहेछ त हौ।
टाढै छ त्यहाँ, के त्यति हिँड्नुहोस् के हुन्छ नि, एकैछिनमा अहिले पुगिहाल्छ। तर गाइस अब यसलाई लाँदै गर्छु पछाडि पछाडि, हामी पनि जाँदैछौँ। अब म त गएको कि यो चाहिँ अब गएको छैन। तैँले त त्यस्तो जग्गाहरू तँलाई मजा लाग्छ नि।
अँ, आमामा रुखहरू पनि लामो लामो है।
रुख त कति लामो लामो छ नि, कस्तो कस्तो रुखहरू छ।
त्यो चाहिँ के को रुखहरू हौ?
यो तेरो के के रुख अहिले त्यहीँबाट रुखलाई सोध्नुपर्छ। त्यो जङ्गल क्याफेमा बहिनीहरू छ दुई तिनजना, तिनीहरूले भनिदिन्छ, सोध्न।
बहिनीहरूलाई सबै थाहा हुन्छ।
अब यहीँ जन्म यहीँ हुर्किएको होला, थाहा हुँदैन नि। सोध्नु चाहिँ पऱ्यो नि।
सोध्नु सोधिहाल्छु नि म,
के भन्दै सोध्छस्?
बहिनी यो रुखको नाम के हो भन्छ।
ए भन्छस् होइन दाजु, यो रुखको नाम चाहिँ रुखै हो भन्दैन चाहिँ के गर्नु अन्त।
रुखको नाम के हो भन्ने सोध्छु नि।
अब जङ्गल क्याफे जाने बाटो चाहिँ दुईवटा अप्सन छ होइन। यहाँबाट गयो भने चाहिँ तिमोती क्याफे, यताबाट गयो भने चाहिँ होइन तिमोती क्याफे, यहाँबाट गयो भने टेके क्याफे। अब आज त्यसलाई म अलिक नजिकको क्याफे जाउँ त, आज फर्स्ट डे हो त्यो, तँलाई म बेसी लामो हिँडाउँदिनँ पनि, त्यसलाई तँलाई चाहिँ म यो बाटो लान्छु होइन। यो बाटो गयो भने अघि बहिनीहरूको घर त के उनीहरूको क्याफे छ, घर पनि त्यहीँ छ, सबै छ। तर यहाँदेखि चाहिँ एक दिन ल्यान्डु भाइहरूलाई पनि भनेको नि मैले, बाइक ल्याएर यहाँनिर ऱ्याली गरौँ भनेको नि, एउटा जङ्गल ट्रेल क्या सट्टै।
ल्यान्डुले कुदाउँछ होला यो उकालो अन्त?
अब नकुदाएर हुन्छ, नकुदाएर कुदायो भने मान्छे सिस्नु दुनियाँ भेट्छ, झ्याम्की झ्याम सिस्नुले पो हान्छु। भाइ तँलाई च्यालेन्ज बाइकको, त्यो बाइक लिएर यहाँ कुदाउँछु म, म्याङ्गो भ्लग र मोटो भ्लग हेरौँ न को चाहिँ दामी कुद्दो रहेछ।
भाइ सुन्दैछस् होला नि।
म यहाँ कुद्छु, तेरो बाइक यहाँ कुदाएर देखा त। अन्त आजमा तेरो छोटे दाजुलाई पनि म लिएर जाँदैछु, अम्बानीको ज्वाइँलाई हो। आज चाहिँ यो क्याफे जङ्गल क्याफे जानु चाहिँ फेरि जो कोही चाहिँ जानु सक्दैन कि, खुट्टामा दम हुनुपर्छ। तेरो खुट्टामा दम छ होला?
ए किन छैन हौ?
ल हेर्दै जाउँ गाइस, अब यसको खुट्टामा दम चाहिँ छ है। ल आइज, यहीँबाट दम जाला जस्तो भयो त तेरो त अन्त।
म त यस्तो कुदिन्छु अहिले उकालो।
ल हेरौँ न अहिले, ल है त
यस्तो बस्तीको बाटो त कति हिँडेकै हिँडेको।
हेरौँ गाइस, बस्तीको बाटो कति हिँडेको हिँडेको भन्दैछ कि। अब हिँड्नेको लागि चाहिँ छोटो छोटो खुट्टा छ तर हिँड्छ होला जस्तो लाग्छ। सर्टकट हो कि। अस्ति तँ र म गएँ नि स्कुटीमा माथि, त्यो बाटो यस्तो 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 हुँदै आयो भने यहीँ पुग्छ नि।
ए रोड निस्किन्छ
रोड चाहिँ छैन, अलिक हिँड्नुपर्छ, योभन्दा ओह्रालो हिँड्नु पऱ्यो, कम्ती नै हुन्छ। यहाँ चाहिँ अब डरलाग्दो माछा आउँछ पछि यहाँनिर, के आउँछ खोल्सामा पा,
मान्छे होइन, यहाँ उयो चाहिँ हुन्छ हौ पाहरू। खोज्नु त पा हुन्छ त हौ।
यो खोल्सामा पा हुने खोल्सा होइन। त्यहाँ त बिस्तारै नै मृगहरू हुन्छ नि यहाँनिर, पुरा मृगले टोक्दैन त, तर्सेर सातो गयो नि।
मेरो बाबा सातो जान्छु म।
गाइस यस मसँग हिँड्यो भने चाहिँ यस्तो यस्तो जग्गाहरू हिँडाउँछु नि म। मेरो साथीभाइ चाहिँ आएन आजको दिनमा, यो आएर निकै बस्यो कि। अन्त यसो पताउनु दिपेशहरूलाई त लानु त जङ्गल केपी लानु त मन थियो कि, तिनीहरू आउने गइहाल्यो, 1500 आउँदैछ। त्यो चाहिँ अलिक दिनको छुट्टी मिलाएर बसेको छ कि। अन्त यसलाई चाहिँ आज यसो मौका पारेर अन्त यसो ल्याइदिएको नि होइन, घुमाउनुको लागि यसो मजाले।
भेटाक्कै है।
घराप्पै यसो दाजु र दाजुभाइ यसो क्वालिटी टाइम स्पेन्ड गरौँ भनेर ल्याएर आएको। अझ क्याफेमा कफी सफी खाएर यसो मेरो सोल्टिनीहरू छ नि, यसलाई यसो भिराइदिउँ भनेको नि म। हँ यता हेर्दा सोल्टिनीहरू पनि छ नि मेरो त्यहाँ चाहिँ। हँ अँ
जोसमा कुद्ला जस्तो भयो त अन्त।
कुद्दैन, कुदाउनु नकुदे। सोल्टिनी छ भनेको गाइस, कुद्छु भन्दैछ यो त। त्यो त कहाँ हो,
अघि
त्यहाँनिर माथि हो त्यो घर भन्दैछ गाइस। यसले चाहिँ जङ्गल क्याफे चाहिँ अब अहिले नजिक नजिक आउनु छ। कुन चाहिँ च्याउ पो रहेछ, यसमा देखिस् होला बाटोमा गयो यसो यसो भेट्छस्।
ए यो के हो, खाने चाहिँ हो?
होइन चाहिँ होला तर नखाए, यो च्याउहरू चाहिँ जहाँ पायो त्यही खानु हुँदैन, तपाईँहरू पनि नखानुहोस् गाइस। जङ्गलको च्याउहरू चाहिँ जहाँ पायो त्यता खानु हुँदैन।
ए खुन पनि रहेछ।
यो त कुन चाहिँ च्याउ भने देखिस् होला, यहाँ बाटो पनि भेट्छ नि सरप्राइज। अझ माथि माथि होइन, अझै जङ्गल क्याफेको पाउँछस्, के के क्याफे दामी दामी पाउँछस्।
त्यो जङ्गलमा लाउँछ अन्त मान्छे जङ्गलमा
हँ जङ्गल त्यहीँ रोपेको कफीहरू पाउँछ नि त्यहाँ त फेरि। नेचुरल किन रोप्दैन, अर्ग्यानिक कफीहरू पाउँछ त्यहाँनिर, स्याटिस पाउँछ, स्याटिसी। गाइस यसो तेर्सो, यो तेर्सो बाटो देखेछ कि यसले बाटो चाहिँ तेर्सै तेर्सो छ भन्दैछ कि। अहिले उकालो चढ्ने बेला पनि देखाउँछ यो चाहिँ कसरी चाहिँ हिँड्दो रहेछ। यहाँ चाहिँ सजिलै हिँडेर आयो। र त्यो जग्गा चाहिँ दामी जग्गा छ कि, अलिक मिहिनेत गरेर जे कुरा पनि मिहिनेत गरेर खाएको चाहिँ ठिक हो नि त हो। अनि अलिक तैँले हिँड्यो भने चाहिँ के हुन्छ, तँलाई खानु पनि त्यो अझै त्यहाँ एउटा कुनै के पाउँछ कोल्ड, कुनै के कोल्ड भन्छ कि त्यसलाई, जङ्गलमा जडीबुटीहरू तमर्केहरू हालेर बनाएको हुन्छ कि दामी पाउँछ। त्यो चाहिँ अहिले तैँले टेस्ट गर्नुपर्छ कि तमर्केहरूको त्यो के तमर्के, त्यो हर्चुर, अन्त त्यो के भन्छ एउटा ज्वरो आउँदा खान्छ नि चिराउटोहरू हालेर पाउँछ।
टमाटर त तितो हुन्छ होइन? चिरौटो
अन्त चिया त्यो चट्टै सबै त्यसमा हल्का चिनी पनि हालेको हुन्छ नि, उखु।
सबै तितै भयो त अनि त्यो त। ए उखुमा हाल्छ?
अनि उखु चिनी गुलियोको लागि हाल्नु परेन, गुलियो चिल्लो मिसिँदा चाहिँ कस्तो हुन्छ होला। टेस्ट गरेको छ तैँले त्यस्तो? हँ? अह अरे मैले त अस्ति खाएको अन्त म यस्तो बलियो भएको त, आज यसलाई पनि खुवाउँ भनेर ल्याएको नि गाई। 50 करोड त्यसको त अब मूल्य छैन, अमूल्य धन हो तिनीहरू चाहिँ, पैसा दिएर पनि नपाउने चिजहरू। अब तैँले आजको दिनमा घरमा बसेर त्यो खान्छु भन्दा पनि तैँले कहाँबाट पाउँछ त्यस्तो कुराहरू चाहिँ।
अमूल्य।
अमूल्य, एकदम अमूल्य, एकदम प्रिसियस चिजहरू हो। त्यस्तो कुराहरू तैँले पाउनु पनि पाउँदैनस्, तेरो गोजीमा जति नै भयो भने तैँले पैसा पाउँदैनस्। ऊपर हेरौँ, उनीहरू धारा रक्सी पारेको भन्ला नि फेरि त्यो भुल्डुङ, त्यो चाहिँ धारा भन्छ यसलाई चाहिँ।
ए भोलि
यहाँ चाहिँ अब यहाँबाट तल लगेर कहाँ पानी तानेको छ। हामीले खाएको पानी हो, हामीले त्यहाँ पानी खाँदैछ नि त्यही पानी हो। यहाँ टक्कै दुलो पानी, माथि मैला पछारेर त्यो थोपेको हो। पानीको सोर्स रहेछ गाइस यहाँ चाहिँ हो।
मुहानै यही हो है, पानीको मुहानै यही हो।
हँ पानीको मन त माथि होला नि, यहाँबाट चाहिँ तानेको। अझ पानीको मल फुट्ने बेला पनि भयो कि अब पानीको दुःख हुँदैन। अझै दुःख त छैन भए पनि अब झन् दुःख हुँदैन। आर्मी स्कुल अरे यो जुस फ्याक्ट्री हो, जुस फ्याक्ट्री।
ए
अरे सेन्टर स्कुल भन्दैछ गाइस यसले त मालकिन आउँदैछ।
उकालो भयो। लुसाङ र भुसाङ पनि रहेछ अगाडि।
क्याफेको मालकिन उतै फर्क्यो। मिर्गा छ कुकुर हेर्दा।
चितुवा जस्तो त छ हौ।
त्यो माथिकोले टोक्छ नि फेरि, उयो माथिकोले टिकरामको के को स्याल हो त्यो, पक्री बच्चा।
कसले? त्यो त स्याल होला हौ। अरे
अब आइपुग्नु आँट्यो यस जङ्गल क्याफे। यो कुकुरहरू भेट भयो जङ्गल क्याफेको। ल गाइस यो चाहिँ जाँदैछ अगाडि अगाडि। यो माझ गाउँ भन्छ यसलाई।
मास गाउँ, मास गाउँ।
माझ गाउँ, माझ गाउँ। हामी कहाँबाट आएको?
ऊ त्यो रोड, ऊ एउटै त छ रोड।
खै कुन चाहिँ? यहाँबाट आएको हामी। हामी कहाँ छौँ अहिले?
मास गाउँ।
माझ गाउँ चाहिँ आइपुग्यो गाइस।
ओइ यस्तो छ देखि होला।
अम्मै ए पक्रेको हेरौँ न यहाँनिर कस्तो चाहिँ पक्रेको माझ गाउँ। ओ टेके म्याम, ओ यसलाई जङ्गल क्याफे देखाइदेऊ न। कहाँ अझै माथि उयो पाखा जानु पऱ्यो है, जानु उयो माथि भित्र रहेछ, उयो माथि त्यहाँ पाउँछ दामी कफी पाउँछ त है। चिरौटोको हालेको कफी कस्तो हुन्छ भन्नु न।
त्यो त हुँदैन।
ओ टेके म्याम यसलाई भन्दैन त्यो माथि चिरौटो हालेको कफी कस्तो हुन्छ भनेर। दामी पाउँछ त है। टेके मासले यहाँ आलु रोप्दै रहेछ, यो आलु पनि त्यहीँ लान्छ अब भरे यसको आलुदम बनाउँछ है। देखिन्छ होला यहाँ सबै खनेको मात्रै पाउँछ,
अहिले रोपेर चाहिँ बेलुका लान्छ।
रोपेको कहाँ यो खनेको।
ए खनेको
ए ल त्यहाँ त्यो बहिनीहरू के गर्दै होला अहिले है?
बहिनीहरू भेडुहरू बसिरहेको जङ्गलमा।
छैन मान्छे आएको छैन अहिले, कस्टमर छैन है। आज यसलाई लिएर आएको नि यसो जाउँ यसले आज खर्च गर्छ अरे, खनिहाल आलु। ऊ यो दाजु पनि जान्छ अब, एकछिन बस लगाइस अब एकछिन बस्नु पऱ्यो, आलुको खजाना हो नि अन्त। त्यो मान्छे यो त्यत्रो थियो, अलिक कम्ती फलेको, उनीहरूको त किरा लाग्यो नि त।
के गरेर खनेको कमिला?
यहाँ त छैन त किरा त लागेन रहेछ, तर आलु बढेन रहेछ है। हेर्नु आलु यसलाई क्याफे पुऱ्याउनु चाहिँ मान्छे बोलाएको है, बोलाउन के अरे आउँछ अरे। गाइड लानु छ नि त्यहाँ त, गाइड त्यहाँ माथि बाघ भालु लाग्छ।
त्यहाँ बाघसँग झगडा परेर हुर्केको केटा हो।
ल अब हेरौँ न बाघसँग झगडा पर्ने चाहिँ। ए बेन्जेलाई बोलाएको, ए बेन्जे ऊ परिबाट बोलाएको छ नि एउटा गाइड चाहिँ। हाउडेको के को हाउडेको?
त्यहाँ भिरमा चाहिँ को क्याफे खोलेर बस्छ?
अनि एन्टिक पिसहरू त्यस्तो भिडतिर त हुन्छ त अन्त। ऊ माथि
त्यही त, बाँदरहरू बस्यो भने मात्रै हो।
ल
दाको कुरा सुन्दैछस् त्यहाँ?
यो दादा गएको छैन, ऊ त जानु त सक्दैन, हिँड्नै सक्दैन। ऊ हिँड्नु के सक्छ, ऊ आलु खन्ने मान्छे चाहिँ। तिमी जाने होइन? ऊ पनि जाने अरे गाइस।
कहाँ हो भन्नु त साँच्ची नै छ कि हरे भनेको।
हिँड्न हिँड्छ,
कहाँ
हिँड्न हिँड, सिधै हिँड, सिधै गइकन आउँछु ल। ल गाइस अब यसलाई लगिकन जान्छु म चाहिँ हो।
रहेछ क्याफे भनेको?
क्याफे बोका बोका।
बोका
ल गाइस खसी होइन त्यो बोका हो, यो चाहिँ टेकेको बोका हो। अस्ति हामीले यहाँबाट खसी खाएको, यो त बोका हो।
ओइ उचा लात हानिदिन्छु नि
अब यसलाई तँलाई चाहिँ एट्याक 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 हान्छ अब त्यसले।
उचा यो त खेदा नि यसलाई।
के खेल्छ ए एट्याक एट्याक साला
उचा उचा जा जा।
हान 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 हान
अँ त्यसलाई यता
यहाँ हान्नु खोज्दैछ त यहाँ
यिनीहरू त खतरा हुन्छ।
यहाँ गाइसले जङ्गल क्याफेमा लिएर रोक्छ। गाइस त्यसलाई जोतिदिएको यहाँ आन्टीले भने नि, श्यामको आमाले, त्यहाँ माथिको आन्टीले क्याफे छैन भनेर। अझै त्यसलाई अझै फर्काएर लान्छु, ल्याएको यहाँ क्याफे छ भनेर। माथि छ भन्न, यहाँ चाहिँ क्याफे छ कि छैन? कहाँ जानुपर्छ भन त?
ऊ माथि
हाउडेको पो अरे। कहाँ छ? ऊ माथि पुग्नु पर्यो नि, यहाँनिर चाहिँ लानु पाए त धन्य हुन्थ्यो नि। ऊ माथि डाँडा दिनुहोस्, त्यहाँ जानुपर्छ।
अँ अघि बोजूले भन्नु सक्नुभयो,
बोजूलाई के थाहा बिचरा घरमा बसिरहेको त बुढी पाखाहरूलाई। माथि क्याफे छैन?
छ, ऊ माथि छ, माथि डाँडामा।
माथि नयाँ खोलेको भन्नु न आन्टीलाई पनि।
भनिदिइहाल्नु नि बोजू।
माथि छ, केही थाहा छैन
थाहा छैन, सोध्दैछ है बोजूले।
के को जोत्छ?
बोजूले काम छैन बाबु
हजुर उसले त अँ भन्छ जे भन्यो है।
अँ भन्नुहुँदैछ बोजूले।
हो उसलाई चाहिँ जे पनि अँ भन्छ नि। त्यो बाख्रा कसको?
मेरो।
श्यामको बाख्रा उसको टेकेको?
हाम्रो त माथि छ।
त्यो टेकेको खसी, खसी चाहिँ माछा। अब खसी खाने बेला भयो, खसीको मासु खान्छस्? त्यहाँ ऊ यहाँ टाढा दामी छ, झन्डा लगाइरहेको छ त्यहाँनिर त दुइटा
खै झन्डा हो त्यो सिरु हो।
सिरो पो होला। माया लाग्यो यसलाई झुकाइदिउँ भनेको कि उकालो क्याफे लगेर उकालो अहिले हिँड्नु सक्दैन भनेर पाप लाग्छ भनेर ल्याएर आएको होला।
आफै डरायो हिँड्नु।
त्यहाँ माथि पुगेको अहिले प्याका प्याका प्याक हुन्छ क्याफे भनेर यहाँसम्म चाहिँ ल्याइदियो यसलाई। हल्का झुकाइदिएको नि, हल्का झुकाइदिएको कि यसलाई नलाने। अब म चाहिँ यहाँ आलु खानेको नि। अब यहाँ सबै काम गरेर आज यो अब लास्ट आलु पनि खानिदिइराखेको। आलु चाहिँ फेरि खानेले कुर्दो रहेछ नि। आलु चाहिँ यति फलेछ,
अहिलेदेखि खनेको होइन आलु फेरि दा है।
यहाँ यत्रो यत्रो आलु फलेको छ यहाँ। ल गाइस, आलु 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 मुलो, सेतो आलु मुलो।
कसले टोक्दैछ मोमो?
योपालि आलुहरू त पुरा मरेछ नि त, रातो सेतो है, राम्रो फलेछ नि है आलुहरू। यहाँ कहीँ भएको छैन। अस्ति कति जग्गा त यसो तपाईँहरूकोतिर है सिक्किमभित्रमा कति जग्गा अस्तिको असिनाले पुरा माऱ्यो नि त आलु। अहिले स्टार्टिङ महिनामा है आलु मर्दा त कस्तो भयो होला बिचरा पाकिरहेको। यहाँ पनि त केले मरेको यो आलु?
खुसी
हुस्सेले पनि आलु मर्दो रहेछ। अब आलु मऱ्यो पनि नमरोस्, मैले त आलु पाइहालेँ। अब यसलाई झुकाएर ल्याएको भए पनि यति फाइदा चाहिँ भएछ। आलु भयो हुन्छ यतिमा ठिकै छ।
अलि लगाइदिउँ मसिन लगाइदिउँ।
बस्तीको आलु अब म यो उसिनेर खानुपर्छ भरे। त यहाँ तँ यत्रो घुम्नु आइस् जङ्गल क्याफेमा कहाँ अहिले आलुसँग यो सिल्टुम्बुरको अचारसँग त्यसलाई खुवाउँछु भुटेर।
जङ्गल क्याफे त यो जङ्गल सफारी जस्तै छ त।
जङ्गल क्याफेमा जङ्गलको आलु खानु पाएछ भएन।
बारीको आलु हो यो त।
भाग्यमा लेखेको, तेरो भाग्यमा लेखेको रहेछ आज त्यसलाई फ्रेस फ्रेस आलु खानु पाएको त। ल गाइस, अब चाहिँ दाजुभाइ फर्केको, यसलाई हल्का हल्का सानो प्राङ्क गरिदिउँ भनेको कि सानो प्राङ्क गरिदिएँ यसलाई। जङ्गल क्याफे धुवाउनु भनेर चाहिँ अब खासमा मैले आलु ल्याउनु आएको नि त। इस मसँग आयो किन यो त पाइछैन।
अब भरे यसलाई उसिन्नुपर्छ हो।
उसले अब परपर भुटेर खानु खोज्दै देखा त बस्तीको आलु चाहिँ दामी हुन्छ नि।
कहाँ यो ठुल्ठुलो आलु चाहिँ उसिन्नुपर्छ होइन।
अचारसँग गम्की गम खानुपर्छ गाइस, यसलाई लगेर मजाले धुनुपर्छ पहिला चाहिँ। ल गाइस, अब चाहिँ आलु धुन्छु म। यहाँ खाना त आज दिनभरिको कमाइ ए नगरदाईको सम्पत्ति। झोला चाहिँ लग्छ, झोला लग्छ। यो आलु सालु धुन्छु मजाले चाहिँ अब राख्छु, त्यहाँबाट खानुपर्छ भरे बेलुका भोलि कता हुन्छ कसो हुन्छ है। आज यसलाई प्लान पनि भइहाल्यो, एक माथि लगेर घुमघाम पारेर पनि आइहाल्यो। घामले पनि डाँडा काट्नु आँट्यो। दिएको दिएको रहेछ गाइस, हेर्दैछ 5 किलो जस्तो आलु त बस्तीको आलु दामी हुन्छ नि। अब भोलिमा यही हो, भोलि होली होइन, होलीमा यस्तै आलुदम बनायो, पकौडा बनायो, आलु चप बनायो, के अरे पराठा बनायो, दियो खायो। यता रुबिना बहिनीको दोकानमा आएको कि सुमन दादा, म चाहिँ त्यो केले के बोकेर जाँदैछ अघि आलु खन्दै गरेको मान्छे के हो? भोलिको लागि ल्याएको अघि भनेको ल्याइदिएन भोलिको पिण्डाले चाहिँ कहाँ लगेको? त्यत्तेरिका पिण्डालु बोकेर जाँदैछ। म त भोलिको लागि होलीको प्रसाद ल्याएर आएछ भनेको त। त्यो
आलु जस्तो छ त्यो त अन्त।
पिण्डालु अरे फेरि आलु बोकेको छ, ल्याइदिनु रहेछ गाइस। गाइस मैले अघिको बस्तीको आलु चाहिँ ल्याएर पनि यहाँ भुटी पनि सकेको छु। अन्त मामा बाबालाई अचार बनाएर ए यहाँ उसिनेर पनि दिइ पनि सकेँ। खाएँ मैले त उसिने, मामाले उसिने, अचार चाहिँ मैले बनाइदिएँ है। उनीहरूले चाहिँ पुरा खानु रहर गर्छ। अन्त र गाइस आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती पनि मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। आज यो किचनमा छोडेर गएको छु, भोलि कहाँ हुन्छु। Thank you for watching, bye bye.